तपाईँ घर बनाउँदै हुनुहुन्छ, घरको छतको ढलान गर्दै हुनुहुन्छ भने अब घरको छतको ढलान गर्दा त्यसमा लाग्ने मेटेरियल्सहरू जस्तै कि सिमेन्ट, स्यान्ड, एग्रिगेट अनि फरामे छतको क्वान्टिटी थाहा पाउनु अति आवश्यक हुन्छ। अब तपाईँ या त इन्जिनियरहरूसँग त्यो सम्बन्धी परामर्श लिनुपर्ने हुन्छ अथवा तपाईँले आफैले त्यो सम्बन्धी कुराको नलेज हुनुपर्ने हुन्छ। त्यसैले त्यही नलेज सेयर गर्नको लागि आज हामी तपाईँहरूको समक्ष आएको छौँ। त्यसैले म विनय पिया तपाईँहरूलाई फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। आज हामी स्ल्याबको अर्थात् छतको ढलान गर्दैछौँ, जसको लम्बाइ छ 6 मिटर, जसको चौडाइ छ 4 मिटर अनि यसको थिकनेस छ 6 इन्ची छ। यसलाई हामी समराइज गरौँ। Length of slab L is equal to 6 meter, breadth of slab B is equal to 4 meter अनि थिकनेस अफ स्ल्याब भनेको तपाईँको 6 इन्ची भयो। त्यसलाई डिभाइड बाई, त्यसलाई मल्टिप्लिकेसन गऱ्यो भने 2.5 ले मल्टिप्लिकेसन गऱ्यो भने 15.24 सेन्टिमिटर भयो। त्यसलाई पनि डिभाइड बाई 100 गऱ्यो भने 0.1524 मिटर हुन्छ। अब हामीलाई थाहा छ भोल्युम भनेको तपाईँको L into B into D हुन्छ। भनेपछि 6 इन्टु 4 इन्टु 0.1424 ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ अब तपाईँको 3.657 क्युबिक मिटर हुन्छ। यो भनेको तपाईँको वेट भोल्युम अफ कङ्क्रिट भन्ने 3.657 हुन्छ। तर अब कन्सेप्ट के छ भनेपछि सिमेन्ट, स्यान्ड, एग्रिगेट जब हामी पानीमा मिक्स गर्छौँ त्यसले गर्दा यसको भोल्युम चाहिँ तपाईँको 54% भोल्युम घट्ने गर्छ। त्यसले गर्दाखेरि हामीले यसलाई ड्राई भोल्युममा कन्भर्ट गर्नुपर्ने हुन्छ। ड्राई भोल्युममा कन्भर्ट गर्दा के गर्छ भने हामीले 54% जुन भोल्युम घटेको हुन्छ त्यसलाई हामीले 54% इन्क्रिज गर्नुपर्ने हुन्छ। भनेपछि dry volume is equal to 1.54 times of weight volume हुन्छ। भनेपछि 1.54 इन्टु 3.657 हामी माथि निकालेको छौँ वेट भोल्युम। यसलाई मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ तपाईँको 5.67 क्युबिक मिटर हुन्छ। अब हामी यहाँ तपाईँको M20 concrete grade use गर्दैछु, M15 concrete use गर्दैछु, जसमा तपाईँको वान पार्ट सिमेन्ट हुन्छ, 2 पार्ट्स तपाईँको सेन्ड हुन्छ अनि 4 पार्ट्स एग्रिगेट हुन्छ। भने टोटल पार्ट्स तपाईँको हुन्छ अब 1 प्लस 2 प्लस 4 जोडेपछि 7 पार्ट्स हुन्छ। यसमा अब हामी सिमेन्टको पार्ट्स निकाल्दैछौँ। भनेपछि सिमेन्टको पार्ट्स भनेको 1 डिभाइड बाई 7 गरेपछि तपाईँको 0.1428 सिमेन्ट पार्ट्स हुन्छ। यसै गरी हामी सेन्डको पार्ट्स निकाल्दैछौँ, 2 डिभाइड बाई 7 गरेपछि 0.2857 सेन्डको पार्ट्स हुन्छ। यसै गरी aggregate parts 4 divide by 7 गरेपछि तपाईँको 0.5714 एग्रिगेट पार्ट हुन्छ। अब हामीले वेट अफ सिमेन्ट निकाल्दैछौँ। वेट अफ सिमेन्ट भनेको तपाईँको dry volume into density of cement हुन्छ। ड्राई भोल्युम हामीले माथि निकालेको छौँ तपाईँको 5.67 क्युबिक मिटर हुन्छ। डेन्सिटी अफ सिमेन्ट हामीलाई थाहा छ 1450 केजी पर क्युबिक मिटर हुन्छ। अब 5.63 इन्टु 1450 मल्टिप्लिकेसन गरेपछि अब टोटल आउँछ तपाईँको 8163.5 हुन्छ। अब यसलाई हामी सिमेन्टको वेट निकाल्न खोजिरहेको छौँ। त्यसै गर्दा हामी सिमेन्टको पार्ट्सलाई यसलाई मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। भनेपछि 8163.5 इन्टु 0.1428 मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 1165.74 केजी हुन्छ। तर हामीलाई थाहा छ एक ब्यागमा तपाईँको 50 केजी सिमेन्टको बोरा हुन्छ। त्यसपछि हामी के गर्छौँ, यसलाई ब्यागमा कन्भर्ट गर्नुपर्ने भएकोले अब के गर्छ भने 1165.74लाई डिभाइड बाई 50 गरेपछि टोटल आउँछ तपाईँको 23.31 ब्याग हुन्छ। आफ्टर लमसम गरेपछि टोटलमा यो तपाईँको 24 ब्याग हुने भयो। अब यसै गरी हामी भोल्युम अफ सेन्ड निकाल्दैछौँ। भोल्युम अफ सेन्ड भनेको तपाईँको dry volume of concrete into sand parts भनेपछि ड्राई भोल्युम अफ कङ्क्रिट हामी माथि निकालेको छौँ 5.63। यसै गरी हामीले सेन्डको पार्ट्स पनि माथि निकालेको छौँ 0.2857। अनि 5.63 इन्टु 0.2857 मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 1.60 क्युबिक मिटर हुन्छ। तर हामीलाई थाहा छ एक क्युबिक मिटर बराबर 35.28 क्युबिक फिट हुन्छ। भनेपछि 1.60 इन्टु 35.28 ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 56.74 क्युबिक फिट हुन्छ। यसै गरी अब हामी भोल्युम अफ एग्रिगेट निकाल्दैछौँ। भोल्युम अफ एग्रिगेट भनेको तपाईँको dry volume of concrete into aggregate parts हुन्छ। भनेपछि ड्राई भोल्युम हामीले माथि निकालेको छौँ 5.63। यसै गरी हामी एग्रिगेटको पार्ट्स पनि माथि निकालेको छौँ 0.5714। अब के गर्छौँ भने 5.63 इन्टु 0.5714लाई मल्टिप्लिकेसन गऱ्यो भने टोटल आउँछ तपाईँको 3.21 क्युबिक मिटर हुन्छ। अब हामीलाई थाहा छ एक क्युबिक मिटर बराबर 35.28 क्युबिक फिट हुन्छ। भनेपछि अब के गर्छ भने 3.21लाई मल्टिप्लिकेसन गर्छौँ 35.28ले, टोटल आउँछ तपाईँको 113.49 क्युबिक फिट हाम्रो यो भोल्युम अफ एग्रिगेटको भोल्युम आउँछ। अब हामी फरामे छतको क्वान्टिटी निकाल्न गइरहेको छौँ। फरामे छतको क्वान्टिटी पत्ता लगाउनु अगाडि केही टेक्निकल टर्म्सहरूको बारेमा हामीलाई थाहा पाउनुपर्ने केही कुराहरू आवश्यक हुन्छ। स्ल्याबको तल्लोतिर टेन्साइल जोन हुन्छ। यसै गरी माथिल्लोतिर कम्प्रेसिभ जोन हुन्छ, जसलाई चाहिँ न्युट्रल एक्सिसले ती जोनहरूलाई छुट्याएको हुन्छ अथवा डिभाइड गरेको हुन्छ। अब टेन्साइल जोनकोतिर अर्थात् तल्लोतिर मेन बार्सहरू राखिन्छ, जुन चाहिँ सटर स्पानतिर अथवा ब्रेड वाइजतिर हाम्रो 150 मिटर डिस्टेन्सको इन्टरभलमा चाहिँ सेन्टर टु सेन्टरको हिसाबले राखिन्छ। यसै गरी अर्को बार्स हुन्छ तपाईँको डिस्ट्रिब्युसन बार। डिस्ट्रिब्युसन बार चाहिँ तपाईँको कम्प्रेसिभ जोनमा अर्थात् मेन बार्सको माथिल्लोतिर राखिन्छ, जसको एरेन्जमेन्ट्स चाहिँ स्यापको लेन्थ वाइज भन्छ, स्यापको लम्बाइतिर राखिन्छ, जसको स्पेसिङ हुन्छ 150 मिटर सेन्टर टु सेन्टर डिस्टेन्समा राखिएको हुन्छ। मेन बार्स तथा डिस्ट्रिब्युसन बारको डायमिटर मिनिमम पनि 8 mm भन्दा माथि नै हुनुपर्छ। यहाँ हामीले मेन बार्स तथा डिस्ट्रिब्युसन बार्सको डायमिटर 10 mm लिएका छौँ, जसको interval spacing between the two bars तपाईँको छ 150 मिलिमिटर सेन्टर टु सेन्टरको हिसाबले राखेको छ। अब मेन बार्स तथा डिस्ट्रिब्युसन बार्सहरूको टोटल लम्बाइ लिनका लागि यी दुई फर्मुला सधैँ याद गर्नुपर्ने हुन्छ। टोटल मेन बार्स लेन्थ भनेको total main bar length is equal to total number of main bars into width of shaft. यसै गरी टोटल डिस्ट्रिब्युसन बार्स लेन्थ भनेको is equal to total number of distribution bar into length of shaft. अब हामी यसलाई समराइज गरौँ। Length of shaft L is equal to 6 meter छ, हामीलाई थाहा छ। Breadth of shaft B is equal to 4 meter, त्यो पनि हामीलाई थाहा छ। Diameter of steel bars 10 mm हामीले युज गरेको छौँ, हामीले अघि भनेको छौँ। यसै गरी steel bar distance from center to center 150 mm छ। त्यसलाई हामीले 150 डिभाइड बाई 1000 गरेपछि यो आउँछ तपाईँको 0.15 मिटर हुन्छ। अब हामी के गर्छौँ भने यसको total number of main bars र डिस्ट्रिब्युसन बारहरू निकालिदिन्छौँ। Total number of main bars भनेको टोटल डिस्टेन्स लेन्थ वाइज है, लेन्थतिर हामी जान्छौँ। Total distance length wise divide by spacing between the two steel bars भनेपछि अब के हुन्छ भने 6 divide by 0.15 plus 1 गर्छौँ। प्लस 1 गर्नुको कारण के हो भनेपछि हामीले यो फर्मुला जुन युज गर्छौँ total distance by spacing between two steel bar, त्यसमा चाहिँ अगाडिको एक नम्बर छुट्ने भएकोले यसमा हामीले प्लस एक नम्बर थप गर्नुपर्ने हुन्छ। यसको मतलब के हुन्छ भने 6 डिभाइड बाई 0.15ले डिभाइड गरेपछि प्लस 1 एड गर्दाखेरि अब आउँछ 41 नम्बर आउँछ। त्यसै गरी total number of distribution bar भनेको टोटल डिस्टेन्स यो ब्रेथ वाइजमा जान्छ, यो चौडाइतिर जान्छ and divide by spacing between two steel bars हुन्छ। अब भनेपछि अब यहाँ 4 divide by 0.15 plus 1 गर्नुपर्छ। अब यो प्लस 1 गर्नुको कारण के हो भनेपछि जुन हामीले फर्मुला युज गरिरहेको छौँ total distance by spacing between two steel bar, यसले के गर्छ भने अगाडि एक नम्बर छुटाएको हुन्छ, छुटेको हुन्छ, गर्दाखेरि त्यसलाई नछुटोस् भनेर हामीले एक नम्बर एड गर्नुपर्ने हुन्छ। त्यसरी हामीले प्लस 1 गरेको। यसको मतलब के भयो भने 4 divide by 0.15 plus 1 गर्दा 27 नम्बर आउँछ। अब हामी थाहा छ total length of main bars भनेको total number into main bars into width of shaft भनेपछि टोटल नम्बर मेन बार्स हामी माथि निकालेको छौँ 41 नम्बर, अनि विथ अफ स्याप पनि थाहा छ हामीलाई 4 मिटर, अनि 41 इन्टु 4 गरेपछि 164 मिटर हुन्छ। यसै गरी total length of distribution bar भनेको तपाईँको total number of distribution bar into length of shaft हुन्छ। भनेपछि टोटल नम्बर डिस्ट्रिब्युसन हामी माथि निकालेको छ 27, यति लेन्थ अफ स्याप पनि हामीलाई थाहा छ 6 मिटर, भने 27 इन्टु 6 गरेपछि टोटल आउँछ तपाईँको 162 मिटर हुन्छ। अब total length of steel bars भनेको total length of main bars plus total length of distribution bar भनेपछि हामी माथि निकालिसकेको छौँ total length of main bar 164 and plus 162 meter जोडेपछि टोटल आउँछ तपाईँको 326 मिटर हुन्छ। अब हामी स्टिल बार्सको युनिट वेट निकाल्न खोजिरहेको छौँ। युनिट वेट भनेको बाई थम्स रुलको फर्मुला अनुसार D square by 160 हुन्छ। यो D square 160 formula भनेको के हो, यो कुरा बुझ्नलाई हामीले पहिलाको त्यो भिडियो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसको चाहिँ हामीले आइकन राइट ह्यान्ड साइडको माथितिर राखेको छु, त्यो गएर त्यहाँ माथि गएर हेर्नु होला। अब D square divide by 162 भनेपछि हाम्रो डायमिटर हामीलाई थाहा छ स्टिल बारको 10 mm युज गरेको छौँ। 10 into 10 divide by 162 गरेपछि टोटल आउँछ तपाईँको 0.6172 kg per meter हुन्छ। भने यसको मतलब भनेको के हो भने 1 मिटर तपाईँको स्टिल बारमा तपाईँको 0.6172 kg हुन्छ भनेको छ। टोटल हामी यहाँ total length of steel bar निकालेको छौँ 326 meter, अनि 326 into 0.6172ले मल्टिप्लिकेसन गरे पनि अब टोटल आउँछ स्टिल बार्स 201.23 केजी आउँदछ। अब हामीसँग सबै डाटाहरू आइसकेको छ। अब हामी सबै डाटाहरूलाई समराइज गरौँ। सिमेन्ट हामी निकाल्यौँ 24 bag, sand 56.74 cubic feet, यसै गरी एग्रिगेट 113.49 क्युबिक फिट, यसै गरी स्टिल बार्स तपाईँको 201.23 केजी हामी निकाल्यौँ। अब हामीलाई थाहा छ मार्केट रेट अहिले तपाईँको सिमेन्टको 700 रुपियाँ पर ब्याग चलिरहेछ भनेपछि 24 इन्टु 700 गरेपछि 16,800 यसको एमाउन्ट भयो। यसै गरी अहिले स्यान्ड तपाईँको 120 पर क्युबिक फिट चलिरहेछ भनेपछि 56.74 इन्टु 120 गरेपछि 6,808.8 रुपिस भयो। यसै गरी तपाईँको एग्रिगेट तपाईँको 120 पर क्युबिक फिट चलिरहेको छ। भनेपछि 113.49 इन्टु 120 मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ 13,618.8 पैसा भयो। यसै गरी हाम्रो स्टिल बार अहिले केजीको चाहिँ 85 रुपिस चलिरहेको छ। भनेपछि 201.23लाई इन्टु 85ले मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 17,104.55 रुपिस आउँछ। अब त्यसलाई सबैलाई टोटल समराइज गरेपछि टोटल एमाउन्ट आउँछ तपाईँको 54,332.15 हुन्छ। यो चाहिँ हाम्रो volume of slab 5.63 cubic मिटरको लागि हुन्छ। अब हामीलाई थाहा छ भोल्युम 1 क्युबिक मिटरमा तपाईँको 35.28 क्युबिक फिट हुन्छ। अब हामी के गर्छौँ, यो भोल्युम अफ स्ल्याब क्युबिक metre हामी क्युबिक फिटमा कन्भर्ट गर्दैछौँ। भनेपछि 5.63 इन्टु 35.28 मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 198.60 cubic feet हुन्छ। अब यसलाई हामीले युनिटी मेथडमा लगाउँ। भनेपछि 198.60 cubic meter भनेको नि अब तपाईँको के हुन्छ भने 54,332.15 रुपिस एमाउन्ट यसको लाग्ने भयो। भनेपछि 1 क्युबिक फिटमा के हुन्छ भनेपछि 54,332.15 divide by 198.60 divide गऱ्यो भने टोटल आउँछ 273.54 रुपिस। भनेपछि 1 क्युबिक फिट भोल्युम तपाईँको स्ल्याबको कङ्क्रिटको ढलान गर्दाखेरि टोटल आउँछ तपाईँको 273.54 रुपिस हुन्छ। भनेपछि अब तपाईँ यो फर्मुलालाई सधैँ दिमागमा मेमोराइज गर्नु होला, किनकि यो फर्मुला याद भइसकेपछि, फिट भइसकेपछि तपाईँले जति पनि क्युबिक फिट तपाईँले भोल्युम ढलान गर्नुहुन्छ स्ल्याबको, त्यही हिसाबले तपाईँले सजिलै एमाउन्ट निकाल्न सक्नुहुन्छ। जस्तै कि मानौँ सपोज तपाईँको लेन्थ 40 फुट छ, यसै गरी चौडाइ तपाईँको विड्थ 30 फुट छ, यसै गरी थिकनेस तपाईँको 6 इन्ची छ भने अब यसलाई ढलान गर्नुहुन्छ भने के हुन्छ भने 6 इन्चीलाई हामीले डिभाइड बाई 12 गरेपछि 0.5 फिट हुन्छ। अनि भोल्युम भनेको L into B into H हुन्छ। अनि 40 इन्टु 30 इन्टु 0.5 गऱ्यो भने 600 क्युबिक फिट हुन्छ। अब हामीलाई थाहा छ 1 क्युबिक फिट भोल्युम स्ल्याब ढलान गर्दाखेरि 273.54 रुपिस लाग्छ भने अब 600 क्युबिक फिट ढलान गर्दैछ भने 600 इन्टु 273.5ले मल्टिप्लिकेसन गऱ्यो भने अब आउँछ कति आउँछ भने 1,64,124 रुपिस तपाईँको एमाउन्ट खर्च हुन्छ। यसै गरी तपाईँले 1000 क्युबिक फिट तपाईँको स्ल्याब ढलान गर्दै हुनुहुन्छ भने अब के गर्नुहुन्छ भने हामीलाई थाहा छ एक क्युबिक फिट भोल्युम ढलान गर्दाखेरि तपाईँको 273.54 रुपिस लाग्छ भने 1000 क्युबिक फिट ढलान गर्दा के गर्नुपर्छ भने 1000 इन्टु 273.54ले मल्टिप्लिकेसन गरिसकेपछि अब कति आउँछ भने 2,73,540 रुपिस एमाउन्ट तपाईँको खर्च हुन्छ। अब हामी यसरी नै यो फर्मुलालाई मेमोराइज गरी सजिलो तरिकाले आफ्नो घरको स्ल्याब ढलान गर्दाखेरि यति एमाउन्ट लाग्छ भने टेन्टेटिभ एमाउन्ट निकाल्न सकिन्छ, कुनै पनि टेक्निसियनको परामर्श बिना नै सजिलो तरिकाले।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।